नमस्कार सबैजनालाई, म दिनेश अर्याल। आजको भिडियोमा मैले यो लुम्बिनी प्रदेश शाखा अधिकृत वा सो सरह अधिकृत सातौंलाई 2083 साल 4 महिना 23 गते सोधेको प्रश्नको आईको खण्डको समाधान लिएर आएको छु। आजको यो भिडियोमा मैले विविध क्वेसनहरू गर्नेछु, जुन क्वेसनहरू यहाँ देखाइएको छ यो सबै क्वेसनहरू आज मैले गर्नेछु है। ल, अब ढिलो नगरिकन लागौँ आजको फर्स्ट क्वेसनतिर। फर्स्ट क्वेसन, हाम्रो फर्स्ट क्वेसन यस्तो रहेको छ। ल, फर्स्ट क्वेसनले के भनेको छ भन्दाखेरि हामीलाई ल सरी ढिलो भयो। आजको फर्स्ट क्वेसन रहेको छ choose from the given options to complete the series भनेको छ र यहाँ सिरिजहरू दिएको छ, जस्तो सुरुमा आइजी दिएको छ, एलजी छ, त्यसै गरी ओडी छ र हामीले अर्को पत्ता लगाउनु पर्ने छ। अब हामीले यसको प्याटर्न हेरौँ त। जस्तो हामीले आई पछि एलमा गयौँ भने कति स्टेप जम्प गरेको छ, आइजेकेएल भनेपछि आईबाट एलमा जाँदाखेरि कति +3, IJKL +3 step jump भएको छ। त्यसै गरी हाम्रो एलबाट ओमा जाँदा पनि 3 स्टेप जम्प भएको छ, एलएमएनओ हुन्छ। अब त्यसै गरी हामी अर्को पत्ता लगाउनु पर्दा ओबाट पनि हामीले 3 स्टेप जम्प गर्नुपर्ने हुन्छ। ओमा 3 8 गर्दाखेरि के हुन्छ त, पिक्युआर हुन्छ, आर हुन्छ। भनेपछि आर त हाम्रो अप्सनमा जम्मा बीमा मात्रै छ, त्यसैले हाम्रो सिधै उत्तर के हुन्छ त, बी नम्बर हुन्छ, आरए हुन्छ, किनभने आर अरूमा छैन। अब क्वेसन नम्बर 2 ले के भनेको छ, if elated is related to despondent भनेको छ। इलेटेड भनेको एक्सट्रिमली ह्याप्पी भनिन्छ, इलेटेड भनेको एक्सट्रिमली ह्याप्पी हुनु हो भने डेस्पोन्डेन्ट भनेको एक्सट्रिमली स्याड हुनु हो। यो खुसी हुनु हो भने यो दुखी हुनु हो, यो अपोजिटको रिलेसन छ, अपोजिटको एनालोजी छ यसमा। त्यसै गरी हामीले इन्लाइटेन्टको मिनिङ खोज्नुपर्ने छ। इन्लाइटेन्टको मिनिङ हुन्छ डिप अन्डरस्ट्यान्डिङ भन्ने हुन्छ, सबै कुरा बुझेको, नलेजेबल, विजडम भन्ने हुन्छ। र यसको पनि हामीले अपोजिट खोज्नुपर्ने छ। अवेर भनेको यो यसको सिनोनिम्स हो र इग्नोरेन्ट भनेको चाहिँ यसको एन्टोनिम हुन्छ है। इग्नोरेन्ट भनेको ल्याकिङ नलेज हो, जुन चाहिँ इन्लाइटेन्टको के हुन्छ त अपोजिट हुन्छ। त्यसै गरी हामीले दिएको अप्सन अनुसार इलेटेडको डिस्पोन्डेन्ट हुन्छ भने इन्लाइटेन्टको के हुन्छ त इग्नोरेन्ट हुन्छ। हाम्रो अप्सन बी सही उत्तर रहेको छ। अब यो क्वेसन नम्बर 3 ले यस्तो भनेको छ, study the following case carefully and answer the questions भनेको छ। यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यसको कमन पत्ता लगाउनु पर्ने हुन्छ। जस्तो 1 2 means midnight sun भनेको छ, 1 2 means midnight sun, similarly 2 3 means midnight moon भनेको छ, 3 4 means bright moon भनेको छ, 5 4 means bright morning भनेको छ। हामीले पत्ता लगाउनु पर्ने छ which of the following codes represent sun morning. यो भनेको कोडिङ डिकोडिङबाट आएको प्रश्न हो। हामीले यसलाई कसरी सल्भ गरौँ भन्दाखेरि जस्तो 1 2 means midnight sun भनेको छ, हामीले यो फर्स्ट र सेकेन्डमा हेऱ्यौँ भने के कमन पाउँछौँ हेरौँ है त। हामीले के भनेको छ, 1 2 means midnight sun भनेको छ, 2 3 means midnight moon भनेको छ। यो दुइटैमा कमन के छ हाम्रो, मिडनाइट कमन छ। दुइटैमा के कमन छ, मिडनाइट कमन छ। मिडनाइट कमन भएपछि यहाँ कमन नम्बर के छ त, 2 छ, 2 छ है। यसमा के कमन छ त, 2 कमन छ। हामीले मैले फेरि भने यो हामीले फर्स्ट र सेकेन्डको केस हेऱ्यौँ भने यसमा मिडनाइट कमन छ र 2 कमन छ भनेपछि हाम्रो मिडनाइटको 2ले के जनाउँछ त, मिडनाइटलाई जनाउँछ। 2ले केलाई जनाउँछ, मिडनाइटलाई जनाउँछ है त। 2ले केलाई जनाउँछ, मिडनाइटलाई जनाउँछ। अब हामीले यो थर्ड र फोर्थमा हेऱ्यौँ भने, हामीले अब केलाई हेऱ्यौँ भने थर्ड र फोर्थलाई हेऱ्यौँ भने यसमा के कमन छ त? यसमा ब्राइट कमन छ। यसमा र यसमा दुईटामा के छ त? ब्राइट कमन छ र यसमा र यसमा के छ त? 4 कमन छ है। भनेपछि 4को के भयो त? 4को के भयो? 4को कोड भनेको ब्राइट भयो है। अब हामीलाई के पत्ता लगाउनु छ? सन मर्निङ भनेर पत्ता लगाउनु छ। अब यसमा सन मर्निङ, मर्निङको कोड कति हुन्छ त हाम्रो? मैले फेरि भने मर्निङको कोड हुन्छ 5 हुन्छ। कसरी मर्निङको कोड 5 हुन्छ भन्दाखेरि ब्राइटको कोड त अलरेडी 4 हुन्छ। मैले यो थर्ड र फोर्थ केस हेर्दैछु है। मैले अहिले थर्ड र फोर्थको केस हेर्दाखेरि ब्राइट ब्राइट सिमिलर छ, यसमा पनि ब्राइट छ, यसमा पनि ब्राइट छ र यसमा पनि 4 छ, यसमा पनि 4 छ भने अभियसली मर्निङको कोड कति हुन्छ त? 5 हुन्छ। र माथि सनको कोड कति थियो हाम्रो? सनको कोड कति थियो? सनको कोड हाम्रो कति थियो? 1 थियो। किन सनको कोड 1 भयो भन्दा मिड नाइटको त 2 छ। त्यसै गरी हाम्रो सन भनेको 1 भयो र मर्निङ भनेको कति भयो त? 5 भयो। भनेपछि सन मर्निङलाई रिप्रेजेन्ट गर्दाखेरि 15ले रिप्रेजेन्ट गरिन्छ है त। अब यो हामीले सिधा सिधा लेख्दाखेरि इक्जाममा हामीले 35 लेख्न सकिन्छ, 20 अरू लेख्न सकिन्छ, तर हामीले यसलाई फर्स्ट र सेकेन्डमा कमन खोज्यौँ, त्यसै गरी सेकेन्ड र थर्ड र फोर्थमा पनि कमन खोज्यौँ, हामीले यसरी छुट्यायौँ है त। अब क्वेसन नम्बर नेक्स्टमा जाउँ। त अब नेक्स्टमा जाँदाखेरि के भनेको छ? Consider the following statement and courses of action, choose the correct option भनेको छ। स्टेटमेन्ट एले भनेको छ a university has observed that the rate of plagiarism in student assignment has increased substantially भनेको छ। र बीले भनेको छ introduce plagiarism detection software for all assignment भनेको छ। Expel every student found guilty plagiarism without considering the severity of circumstance भनेको छ, सर्कमस्टेन्स भनेको छ। भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ डिटेक्सन गर्नु पर्यो। यो चाहिँ हाम्रो सही उत्तर हुन्छ। यसमा चाहिँ के हुन्छ, त्यही भएर ओन्ली I follows हुन्छ है त। हामीले दुईवटा अप्सन हेऱ्यो भने कुन ठिक छ त? सुरुको अप्सन ठिक छ, सेकेन्डको अप्सन ठिक छैन। हामीले सबै स्टुडेन्टलाई बाहिर निकाल्यौँ भने त्यो राम्रो हुँदैन। त्यसै गरी according to 40 number question suitable answer is option number A. Let's move to another question. अब यसमा भनेको छ some boys are sitting in 3 rows all facing north such that A is in the middle row भनेको छ। मैले एउटा बनाइहालेँ, एउटा रो छ यो। अब सबै नर्थतिर फर्केर बसेका छन्। कसरी फर्केर? यहाँ केही मान्छेहरू छन्, केही केटाहरू छन्, बोइज भनेको रहेछ, केही केटाहरू छन्, होइन केही केटाहरू बनाएँ। A is in the middle row भनेको छ। ए भनेको कहाँ छ त? बिचमा छ। सपोज मैले यसलाई ए मानिदिएँ है, मैले लाइन गएन, मैले यसलाई के मानिदिएँ? ए मानिदिएँ। यो भनेको के हो त? ए हो। ल, यो भनेको के हो? ए हो। ए मानिदिएँ मैले यसलाई। P is just right to the of A भनेको छ। अब ए यता छ भने राइट के हुनु पर्यो? पी हुनु पर्यो। यो के हो त? पी हो। पी चाहिँ ए को राइटमा छ भनेको छ। Q is just behind of P भनेको छ भने चाहिँ क्यू कता हुने भयो त? यो यता हुने भयो है। While R is in the north of A भनेको छ। अब ए को नर्थमा आर भनेपछि आर यता हुनु पर्यो, आर के हुनु पर्यो? यता हुनु पर्यो। अब मैले यसलाई म्याथमेटिकल सिरिजमा लगाइदिएँ, के हुन्छ हेरौँ है त। अब यसलाई मैले अब चारवटा डिरेक्सन गरेँ। अब क्वेसनले के भनेको छ? हाम्रो यो चाहिँ क्यू हो है, ठुलो बनाइदिएँ मैले क्यूलाई। ल क्यूलाई अब के भनेको छ? In which direction R is Q भनेको छ। अब आर र क्यूको डिरेक्सन पत्ता लगाउनु पर्यो हामीलाई है त। अब आर यहाँ भइसकेपछि के हुन्छ त? यो लाइनमा छ, यो लाइनमा छ होइन, यसरी पत्ता लगाउनु पर्यो भनेपछि यता के हुन्छ? साउथ छ, यता के छ त? इस्ट छ। आर र क्यूको हामीले डिरेक्सन हेऱ्यौँ भने के हुन्छ त? एसई हुन्छ, भनेको साउथ इस्टमा छ। आर र क्यू केमा छ त? साउथ इस्टमा छ भनेर भन्न सकियो according to the question. Now let's move another question. अब यो चाहिँ एकदम राम्रो एप्टिच्युडबाट क्वेसन आएको छ है, यो एभरेजसँग पनि रिलेटेड छ अलिअलि। अब के भनेको छ, एउटा व्यापारी र एउटा grocer has monthly sales यति यति गरेको छ, यो छ, त्यसपछि 6927 छ, 6855 छ, 7230 छ, 6562 र 5 कन्सिक्युटिभ मन्थमा यति गरेको छ। कन्सिक्युटिभ भनेको लगातार आउने मन्थ हो। He maintains a profit of margin 25% on sales. यसले के गर्नु पर्यो? 25% नाफा खानु पर्यो, किनभने एउटा व्यापारी नाफा खान्छ। To achieve an average monthly profit of 6500 across 6 month. अब यसले कति खान पर्यो त?
6500। एभरेज मन्थली प्रफिट कति हुन पर्यो यो भैयालाई? 6500 हुनु पर्यो। 6500 हुन पर्यो। How much sales record in 6 month? अब यो क्वेसनलाई हामीले कसरी गरिदिउँ भन्दाखेरि है, के भनेको छ? Monthly profit of rupees 65, 6 मन्थमा 6500 खान्छ भनेपछि 6 इन्टु 65, यो त गर्नै पर्यो होइन। 6 इन्टु 65 माइनस माइनसमा चाहिँ पाँचवटा सेल के गर्नु पर्यो? घटाउनु पर्यो। मैले यहाँ लेख्दाखेरि मिलेन। अब 6 4 यो जोड्ने, यसमा चाहिँ यो फर्स्टको जोड्ने, जस्तो 6 4 3 5, 6 4 3 5, 6 4 3 5 प्लस प्लस गर्दै गर्दै जाने। त्यसमा यो पनि जोड्ने, यो पनि जोड्ने, यो पनि जोड्ने र यो पनि जोड्ने, यो पनि जोडेर ब्राकेट क्लोज गरिदिने। मैले यहाँ क्यालकुलेसन देखाइनँ। हामीले यसरी सल्भ गऱ्यौँ भने कति आउँछ त? 4991 आउँछ। मैले क्यालकुलेटर राखेर विचार गर्नु होला है। यो गर्दा कति आउँछ त? 4991 आउँछ। अब हामीले यति मात्रै निकालेर भएन। अब हामीले के भनेको छ? 25% अन सेल्स भनेको छ है। 25% अन सेल्स गर्दाखेरि हामीले के गर्नु पऱ्यो? यसलाई 4991 अपन के गर्नु पऱ्यो त? 25% भनेको छ, 25 इन्टु 100 गर्दाखेरि सबै एन्सर कति आउँछ त? यसको 25% निकाल्नु भनेपछि 19964 आउँछ। क्यालकुलेटरमा हालेर हेर्नु होला, 19964 64 आउँछ। यसमा चाहिँ कन्फ्युजन भयो भने कमेन्ट पनि गर्न सक्नुहुनेछ र म कमेन्टमा तपाईँहरूलाई मैले ह्यान्डबाट हातले कपीमा गरेको सोल्युसन राम्रोसँग बुझाउन सक्छु। मैले भने अनुसार ट्राई गर्नु होला यो है त। अब अर्को प्रश्नमा जाउँ। अब आयो समय र कामको क्वेसन। हामीले कुनै पनि आइक्यू परीक्षामा कहिल्यै पनि नछोड्ने क्वेसन आयो। यो क्वेसन चाहिँ सजिलो छ। यसमा के भनेको छ भन्दाखेरि हामीले सुरुमा अरू केही पनि नहेरौँ, सिधै 25 र 30को एलसिएम लिउँ। 24 र 30को एलसिएम लिँदा कति हुन्छ? अब एलसिएम लिन त हजुरले सकिहाल्नुहुन्छ, मैले सिधै के गरिदिन्छु, 120 हुन्छ। यो दुईवटाको एलसिएम कति हुन्छ त? 120 हुन्छ। अब कसरी आउँछ भनेर नभन्नु होला, यो तपाईँले गर्न सक्नुहुन्छ है। 20, किनभने 124लाई 120लाई 24ले पनि जान्छ, 30ले पनि जान्छ। अब सो एले गर्न सक्ने काम, एले काम गरेको युनिट निकालौँ होइन। एले काम गरेको कति छ? दुईवटा एलसिएम दिएपछि एले 120 बाई 25 गर्दा 5, एले 5 युनिट्स गर्नु पर्यो। बीले कति गर्नु पर्यो? बीले गर्नु, बी अलि ठुलो भयो, बीले गर्नु पर्यो 120 अपन 30 गर्दा कति हुन्छ त? 4 हुन्छ। ओके, अब दुइटैले जोडेको काम निकालौँ त। ए प्लस बीले कति गर्छ? ए प्लस बीले कति युनिट काम गर्छ त? एक दिनमा 9 युनिट्स काम गर्छ। यहाँसम्म मैले बुझाउन पर्दैन, बुझिसक्नुभयो होइन त। अब क्वेसनले के भनेको छ हेरौँ है त, हेरौँ है। Every alternate day starting from day 1, if they both start working on the same day, on which day will the work be completed? अब हामीले कुरा के बुझ्नु पर्यो भन्दाखेरि फर्स्ट डे छ नि जुन, फर्स्ट डे दुइटैले काम गर्छन्। ए प्लस बी भनेको दुइटैले काम गर्दाखेरि 9 युनिट्स काम गर्छन्, बुझ्नु होला है। First day A plus B दुइटैले काम गर्छन् 9। अब सेकेन्ड डेले कति काम गर्छन् त? सेकेन्ड डेमा कसले मात्रै काम गर्छ त? सेकेन्ड डेमा एले मात्रै काम गर्छ, जम्मा 5 युनिट काम गर्छ। सेकेन्ड डेमा कति युनिट काम गर्छ त? 5 युनिट काम गर्छ। अब हेरौँ न, फर्स्ट र सेकेन्ड डेजको टोटल काम, दुई दिनको काम कति हुँदो रहेछ त? 14 युनिट्स हुँदो रहेछ। दुई दिनको काम कति हुन्छ? 14 युनिट्स। किन? 9 प्लस 5 जोड्दा 14 युनिट्स काम हुन्छ, 14 युनिट्स काम हुन्छ। अब हामीले कुरा बुझौँ है त। टोटल काम कति छ? 120 काम छ। 120 युनिट्स काम गर्नुपर्ने छ। ए र बीले हामीले प्रश्नले भने अनुसार गर्नुपर्ने काम के छ? यी दुईजनाले दुई दिनमा, टोटल दुई दिनमा कति काम गरेका छन् त? कता गयो यसको कर्सर? ए र बीमा कति काम गरेका छन् त? 14 दिन काम गरेका छन्। यो दुई दिनको काम हो 14 दिन है।
अब हेरौँ न, 2 दिनको काम कति हुँदो रहेछ? 14 दिन रहेछ। अब गर्नुपर्ने काम छ 120 काम गर्नुपर्ने छ। अब हामीले हेर्नु त 2 दिनमा 14 काम गर्छन् भने 120 काम गर्न कति दिन लाग्छ? सिधै 120लाई 14ले डिभाइड गरिदिनुहोस्। 120ले 14ले डिभाइड गर्दा हजुरले पाउनुहुन्छ 60 पाउनुहुन्छ। क्रसर कता गयो? 60 पाउनुहुन्छ। मैले फेरि भने एकचोटि, मैले फेरि सुरुबाटै भने, ए र सुन्नु होला, एले 24 दिन र बीले 30 दिन भनेको छ। मैले दुइटैको एलसिएम निकाल्ने, 120 आयो। 120 भनेको यिनीहरूले गर्नुपर्ने काम हो है। त्यसै गरी एले कति युनिट काम गर्छ त? एले 5 युनिट गर्छ, बीले 4 युनिट गर्छ। दुइटै मिल्यो भने 14 युनिट काम गर्छन् हैन। दुई दिनमा 14 युनिट काम गर्छन्। गर्नुपर्ने काम छ 120 युनिट। अब हामीले सिधै 120 बाई 14 गर्दा आउँछ कति? 16 आउँछ। 120 बाई 14 गर्दा 16 आउँछ हैन त। 16 आउँछ, रिमाइन्डर पनि हुन्छ, रिमाइन्डर 8 हुन्छ। 16 डेजमा त 16 डे गर्दाखेरि 1 12 काम गर्छन्, बाँकी त अझै हाम्रो 8 छ। 8 काम गर्दै उनीहरूले अर्को दिन पनि काम गर्नु पर्यो भनेपछि 16 plus 1, 16 plus 1 17 days. बुझ्नुभयो होला है, मैले सकेसम्म बुझाउने नै प्रयास गरेँ। दुईटाको एलसिएम निकाल्ने, एलसिएम निकालेपछि ए को युनिट र बी को युनिट निकाल्ने। अब फर्स्ट डे ए र बी दुइटैले गर्छन् भनेको 4 प्लस 5 जोड्दा 9 भइहाल्छ। सेकेन्ड दिन ए एक्लैले गर्छ 5 भयो भनेपछि तिनीहरू दुइटै मिलेर होल टोटल 2 दिनको काम 14 दिन हुँदो रहेछ। गर्नुपर्ने काम 120 काम छ। अब हामीले 120 बाई 14 गर्दाखेरि कति आउँछ त? 112 गर्दाखेरि रिमाइन्डर 8 आउँछ। 16 दिन त काम गर्नै पर्यो र बाँकी रहेको 8 दिन काम गर्न फेरि अर्को दिन पनि काम गर्नु पर्यो। देयरफोर हाम्रो उत्तर कति हुन्छ त? 17 हुन्छ। Okay, now let's move into another question. ल, अब यो के आयो? डेनमार्क, फिनल्यान्ड, आइसल्यान्ड, नर्वे, स्विडेनवाला क्वेसन आयो। अब यो क्वेसनलाई कसरी चिरफार गर्ने भन्दाखेरि यो क्वेसनलाई यसमा केही छैन। सुरुमा के भन्छ? The first three letters of a country A is followed by the first three letters of country B भनेको छ हैन त। अब हामीले ए कन्ट्री सुरुमा स्विडेनको हेरौँ है त। सुरुमा हामीले के हेरौँ? स्विडेन, SWEDAN, स्विडेनको हेरौँ। स्विडेन, स्विडेन के मिलेर भन्छ? SWE र DAN मिलेको छ। SWE plus DAN, SWENDAN, Sweden. त्यसै गरी डेनमार्क हेरौँ। डेनमार्क, डेनमार्क, डेनमार्क हेऱ्यो भने DENMARK छ, DENMARK छ। यो त सिधै आइहाल्यो, धेरै हेर्नै परेन। DENMARK Denmark छ। अब हामीले के हेर्नु पर्यो? The last three letters of country is followed by last four letters country B together form which of the following pairs are country A and country B together भनेको छ। अब हामीले यसको स्विडेनको DAN र DEN हेऱ्यौँ भने के छ त हाम्रो 5 र 1 मा छ क्वेसनले भने अनुसार है। 5 र 1 भनेपछि हाम्रो एन्सर कति भयो त? 5 एन्ड 1 भयो। Easiest one. Now move to another question. ल, अब आयो 5। हामीले के भन्छ? ABCDI are sitting in a row facing north. फेरि नर्थ पाँचजना के 1 2 3 3 4 पाँचवटा भनेको छ। हेरौँ के भन्छ? A sits immediately to the left of C भनेको छ। अब सी यहाँ बसेको छ भने ए यता बस्नु पर्यो। यो गरौँ, यो सेटिस्फाई भयो भने भइहाल्यो है त। त्यसपछि के भनेको छ? B is at one of the ends भनेको छ। मैले बीलाई यता राखिदिएँ, बीलाई मैले यता राखिदिएँ, ठिक छ। त्यसपछि के भनेको छ? D is not adjacent to B भनेको छ। भनेपछि बी यता पर्यो भनेपछि के भयो? Who sits in the middle भनेको छ। जस्तो बी यता बस्यो भने, बी यता राख्यो भने के हुन्छ हामीले? E sits right to the E भनेको छ। ई सिट्स भनेपछि के हुने भयो त? कता गयो? फेरि एकचोटि हेरौँ। Are sitting in row A sits immediately to the left of C भनेको छ। लेफ्ट अफ सी ठिक छ। B is at one of the ends भनेको छ। बी एउटा इन्ड्स भयो। D is not attached to the B. E sits to the right of C भनेको छ। E sits to the right of C भनेको छ। Who sits in the middle भनेको छ। भनेपछि हाम्रो मिडलमा को बसेको छ त? ई बसेको छ है। नेक्स्ट क्वेसन। अब यसमा के छ? Increasing the number of employees always increase the organization productivity. कुनै पनि संस्थामा कामदारहरू बढाउँदैमा त्यसको उत्पादन र उत्पादकत्व बढ्छ भन्ने ग्यारेन्टी छ त? छैन। भनेपछि यो राइट हुन सक्दैन। मान्छे बढाउँदैमा उत्पादन र उत्पादकत्व बढ्छ त? बढ्दैन, किनभने भिडले केही गर्न सक्दैन। अब रिजन हेरौँ। Productivity depends not only the number of employees. Exactly, productivity उत्पादकत्व इम्प्लोइजको नम्बरमा मात्रै डिपेन्ड हुँदैन, but also on their skills, उनीहरूको क्षमता, विज्ञता होइन, त्यसै गरी समन्वय प्रविधिमा डिपेन्ड हुन्छ। भनेपछि ए फल्स छ, आर ट्रु छ है। ए त फल्स छ, किनभने मान्छे थुपार्दैमा सङ्गठनको प्रगति हुँदैन। एउटा ए बेठिक छ, आर चाहिँ ट्रु छ फेरि है, उनीहरूको उसमा डिपेन्ड हुन्छ। अर्को क्वेसनमा जाउँ। ल, अब यो क्वेसन कसरी गर्ने त? An event manager sells concert tickets in three categories A, B and C. तिनवटा क्याटेगोरीको के रहेछ त? टिकट बेच्दो रहेछ। The ratio of original price of A, B, C 5, 3, 2 रहेछ। मैले सुरुमै के मानिदिएँ त? एलाई मैले कति मानिदिएँ? एलाई मैले 5x माने, ए को प्राइस है यो। त्यसपछि बीको प्राइस कति माने मैले? बीको प्राइस माने 3x माने, 3x माने। सीको प्राइस माने कति? सीको प्राइस माने कति मैले? 2x माने, 2x माने। ल, हाम्रो फर्स्ट स्टेप यसरी कन्सिडर गरौँ है त। त्यसपछि के भन्छ, during a promotional sale 20% discount is offered for tickets A. अब एमा 5x मा 20% घटाइदियो भने सेलमा चल्दाखेरि यो रहेछ 4x भयो यसले, किनभने यसको 20% घटाउँदा कति भयो त? 4x भयो। अब मैले यसलाई कति पर्सेन्ट भनेको छ? टिकट्स बीमा 10%, टिकट बीमा घटाइदिउँ 10%, यसमा 10% घटाउँदा कति हुन्छ? 3x minus कति हुन्छ त? 0.3 हुन्छ, भनेको 0.7 हुन्छ। 0.7, 0.7। नो डिस्काउन्ट, यसलाई सीलाई डिस्काउन्ट छैन, नो डिस्काउन्ट। यसलाई भनेको के भने नो डिस्काउन्ट। अब हामीले के भन्छ, if discounted price of B ticket is 2700, discounted price बीलाई हामीले डिस्काउन्टेड गर्दाखेरि कति आएको थियो? 0.7, सरी 0.27 है, नो 2.7 भयो त, 2.7, 2.7 किनभने 3x बाट 0.3 बाट 0.3 गर्दा 2.7 हुन्छ। अब क्वेसन के भनेको भन्दाखेरि हामीलाई यो जुन छ यो 2.7, 2.7x भनेको कति हो? 2.7x भनेको 2700 हो। यति कुरा बुझ्न पनि कुरा सकिहाल्यो, 2700। यो लेख्ने स्पेस थोरै भयो तर मैले क्लियर बुझाएको छु। टिकट बीमा डिस्काउन्ट हो 10%, 10% गर्दाखेरि 2.7 आउँछ। यहाँ राम्रोसँग हेर्नु होला, यो भनेको 2.7 है, यो गोलो जुन लाग्यो 2.7। अब डिस्काउन्टेड प्राइस भनेकै 2.7 हो। हामीले क्वेसनले के भनेको छ? डिस्काउन्टेड प्राइस भनेको 2700 भनेको छ, भनेको 2.7x भनेको कति हुन्छ त? 2700 हुन्छ।
एक्स भनेको कति हुन्छ त? 1000 हुन्छ। एक्सको भ्यालु 1000 आयो। अब त हामीले जे सोधे पनि गर्न सक्छौँ। 1000 र यो मैले भनेको भोइससँगै यो हेर्नु होला, बुझिहालिन्छ, नत्र पछि हेऱ्यो भने मैले यहाँ लेखेको नबुझिन पनि सक्छ है। 100 एक्सको भ्यालु आयो 1000। अब क्वेसनले के भन्यो भन्दा what is the total cost of purchasing one ticket from each category during the promotional sale, सबै जोडिदिनुहोस्। एक्सको भ्यालु राखेर 4x जोडिदिनुहोस्, त्यसपछि 2.7x जोडिदिनुहोस् र 2x जोडिदिनुहोस्। सबै गर्दाखेरि कति आउँछ हाम्रो? 8700 एन्सर आउँछ। 8700 एन्सर आउँछ। जोड्नु होला, मैले भनेअनुसार गाह्रो छैन। 87 एन्सर आउँछ है। 87 लास्टमा के गर्ने, एक्सको भ्यालु निस्किसकेपछि 4x, 4x गरेपछि कति भयो? 4000 भयो। 4x भनेपछि 4000 भयो। त्यसपछि सबै मल्टिप्लाई गर्ने, यो 2700 हुन्छ। फेरि भन्छु मैले, 4x भनेको 4 इन्टु 1000, एक्सको भ्यालु 1000 आयो, कुरा बुझिहाल्नु भयो। अब डिस्काउन्टेड ए को डिस्काउन्टेड प्राइस भनेको 4x हो, भनेको 4 इन्टु 1000 4000, सम्झिनु होला 4000। त्यसपछि 2.7 छ यहाँ है। 2.7मा हामीले के गर्नु पर्छ? 2.7 इन्टु एक्स गर्नुहोस्, कति भयो? 2700 हुन्छ। 4000 plus 2700 plus 2000 हुन्छ, भनेको टोटल गर्दा 8700 एन्सर आउँछ यसको है। ल गर्नु होला यो। ल अर्को क्वेसनमा जाउँ। अब यो क्वेसन त हेर्दाखेरि ग्राफमा के देखिया छ? अब हाम्रो के भनेको छ, यो सिधा लाइन भनेको इन्कम छ र यो ब्रेक भएको जुनलाई चाहिँ भनेको एक्सपेन्डिचर देखाएको छ। 2005 को इन्कम हामीलाई देखाएको छ 25 छ र 2005 को हाम्रो एक्सपेन्डिचर चाहिँ 20 छ है। यो लाइनहरू यसरी हेरेर बुझ्न पर्यो है। अब त्यसपछि मैले के भने what is the in which of the year was the maximum difference between income and expenditure भनेको छ। यो त ग्राफ मात्रै हेऱ्यो भए कुन धेरै छ? 2005मा 5 छ, 2005मा डिफ्रेन्स कति छ? 5 छ। 2006मा डिफ्रेन्स पनि 5 नै छ। 2007मा पनि कति छ? 5 नै छ। 2008मा चाहिँ कति छ? 1.5ले बढी छ। यो लाइन र यो लाइन हेऱ्यौँ भने अलिकति फरक छ। त्यसपछि 2009मा पनि सेम छ, 10मा पनि सेम छ, भनेपछि हाम्रो कति भयो? 2008मा भयो। 2008मा म्याक्सिमम डिफ्रेन्स छ। ग्राफ हेरेर गर्न सकिन्छ है यो ग्राफ अनुसार। What is the approximate percentage drop expenditure from 2006 to 9 भनेको छ। 6 टु 9मा जाँदाखेरि के भयो? 6 टु 9मा जाँदाखेरि कतिले ड्रप भएको छ त्यो गर्ने, इन्टु 100 गर्दाखेरि हाम्रो त्यसै कति आउँछ? 42.85 आउँछ। तपाईँहरूले गर्नु होला यो है, पहिला हटाउनु होला। के भनेको what is the percentage drop भनेको छ। पर्सेन्टेज ड्रप चाहिँ घटाएर गर्दा I think 42.85 आउला। तपाईँ गर्नु होला है, यही नआउन पनि सक्छ। अब what is the percentage increase in income from 2007 to 2008 भनेको छ। 2007बाट 2008मा जाँदा कतिले बढ्यो इन्कम? इन्कम भनेपछि हाम्रो कति? 2007को इन्कम छ 20 छ। 2007को इन्कम कति छ त? 20 छ। र 2008मा जाँदाखेरि इन्कम कति भएको छ? 35 छ, 35 छ। अब निकाल्नुहोस् न त, 20बाट 35मा जाँदा कतिले बढ्यो? 25% मान्नुभयो भने 75%ले बढ्यो। ल यो हजुरले इजिली गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो ग्राफ पनि सकियो, डेटाबाट आउने क्वेसन सकियो, इजी छ यो। अब नेक्स्टमा जाऊँ। यो म्याजिक स्क्वायर 3 बाई 3 को म्याजिक स्क्वायरबाट आएको क्वेसन हो। मैले यो क्वेसनको स्क्रिनसट चाहिँ यो गोविन्द गिरी भन्नेबाट लिएको, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। र जसबाट लिए पनि हामीले उत्तर निकालौँ। अब मैले सिधै यसलाई के कन्सिडर गर्छु भन्दाखेरि यो 1 र 2 क्वेसनलाई मैले एकछिनलाई छोडिदिन्छु, सिधै मैले थर्ड क्वेसनमा जान्छु, अप्सनबाट चेक गर्छु, है त। अप्सन मैले बी राख्छु। ल 33 राखेँ भने ए राखेर गर्दा पनि हुन्छ, मैले सिधै बी राख्छु। 33 राखेँ भने जेडको भ्यालु कति हुनुपर्छ? ल म्याजिक स्क्वायरमा हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि सुरुमा भन्छु, हामीले यो यताबाट सम गरे पनि बराबर, यो जति सम गर्छ यति, यो सम यति गर्छ, जताबाट सम गरे पनि बराबर आउनु पर्यो। हामीले फर्स्ट यो तिनवटा 9WY जोड्दा जति आउँछ, XPB जोड्दा पनि त्यति आउनु पर्यो, त्यसै गरी 5 15 Z जोड्दा पनि त्यति नै आउनु पर्यो। Not only that, we have to got same result when we add 9x and 5, same result, WP and 15 also same result. Similarly, we have to got by adding YBZ also same result. Not only that, diagonals be equal, 9PZ पनि equal हुनु पर्यो, 5PY पनि equal हुनु पर्यो। यो म्याजिक स्क्वायरको नियम हो। मैले 33 राखेँ भने z को भ्यालु कति हुन्छ? 33 राखेँ भने z को भ्यालु हुन्छ 13 हुन्छ। कसरी 13 हुन्छ? 33 बाट 20 घटाउँदा 13 हुन्छ, 13 भयो है। अब यो 13 हुने बित्तिकै तिनटै जोड्दा 33 छ, x को भ्यालु कति हुनु पर्यो त नि? X को भ्यालु कति हुनु पर्यो? हाम्रो टोटल सम हो 33। 33 हुनको लागि 9 प्लस 5 14 हुन्छ। अब 33 पुर्याउनको लागि कति हुनु पर्यो हाम्रो? कति हुनु पर्यो त? 19 हुनु पर्यो। X को भ्यालु हुनु पर्यो 19 हुनु पर्यो। 19 पुग्छ पुग्दैन हेरौँ है त। यो कति हुनु पर्यो? 19 हुनु पर्यो। अब यो 19 भइसकेपछि p को भ्यालु सोधेको छ हामीलाई। P को भ्यालु कति हुनु पर्यो त? 11 हुनु पर्यो, किनभने हामीले 33 पुर्याउनु छ है, 11 हुनु पर्यो हैन। त्यसपछि W को भ्यालु कति हुनु पर्यो? 11, 9 प्लस 4 13, यताको भ्यालु 17 भनेपछि W को भ्यालु कति हुनु पर्यो त? 4 हुनु पर्यो, 4 हुनु पर्यो। भनेपछि अब हाम्रो यस्तो बन्ने भयो स्क्वायर 9 9, त्यसै गरी 7 9 7 17, 9 7 17। सिमिलरली तल कति हुने भयो? 1 9 19 19, त्यसै गरी 11 हुनु पर्यो। त्यसै गरी कति हुनु पर्यो? 3 हुनु पर्यो। कति हुनु पर्यो त? 3 हुनु पर्यो। कति हुनु पर्यो? 3 हो। अब तल कति हुनु पर्यो यो? अब 5 15 5 15 5 15 13 हुनु पर्यो। अब हामीले यसलाई एड गरौँ त कति हुन्छ? ल एड गरौँ है त। 9 प्लस 5 14, 14 प्लस 19 33, यो ठिक छ। त्यसै गरी 7 7 प्लस 11 प्लस 15 कति हुन्छ? 33, ओके। 17 प्लस 3 प्लस 13 कति भयो त? 33, ओके। अब यताबाट जोडौँ, 9 प्लस 7 कति? 16, 16 प्लस 17 33, 19 प्लस 3 22, 22 प्लस 11 33। जस्तो जताततै जोड्दा पनि कति आयो त? 33। भनेपछि हामीले यसरी 33 नम्बर हालेर गर्दाखेरि सबै उत्तर ठिक आयो। हाम्रो नयाँ म्याजिक स्क्वायर यो भयो है त। अब ल यो पनि भयो। अर्को क्वेसनमा जाउँ। अब यो ट्रायङ्गल भनेको चाहिँ ट्रायङ्गल आफै गर्नु होला। ट्रायङ्गल गर्दाखेरि 14 आउँछ है, एकचोटि गर्नु होला। ल अब हामी आयौँ, हामी अब अन्तिम अन्तिमतिर आउन लागेका छौँ। Complete the following series. अब हामी यसलाई कसरी हेर्ने? बी पछि ई छ, ई पछि एल छ, एल पछि एन टी छ। हामीले यसरी सिरिज इन्क्रिज भएको हेर्दै हेर्दै गयौँ भने के हुन्छ हेरौँ है त। यो कतिले बढ्दै गएको छ हामीले हेरौँ त। बी पछि ई आएको छ, बी भनेको बी पछि ई आउनको लागि सिडिई प्लस 3 हुनु पर्यो। बीमा 3 जोडेपछि के हुन्छ त? ई हुन्छ, बिसिडिई हुन्छ, ई हुन्छ। त्यसै गरी ई पछि के हो? यो जे हो। ई पछि ई, ईमा कति जोड्यो भने जे हुन्छ? इएफजी, एफ चाहियो, त्यसपछि जी चाहियो, एफजी, एच चाहियो, आई चाहियो, जे चाहियो भने कति जोड्नु पर्यो त? 5 जोड्नु पर्यो। 3 5 7, यसरी यो सिरिजमा जोड्दै जोड्दै गएको छ भनेपछि टीको भ्यालु चाहिँ कति? I think ए आउँछ होला। टियुभिडब्लुएक्सवाइजेड, ए नै आउनुपर्छ। यो सिरिजमा बढ्दै गएको छ, हेर्नु होला है। यो म अहिले जोड्नतिर लागिनँ, एउटा सिरिज चाहिँ बनेको छ यसमा।
अब म सिधै जान्छु क्वेसन नम्बर 49मा। एभरेजको भेरी इम्पोर्टेन्ट क्वेसन्स आइसकेको लुम्बिनीमा। अब यसमा मैले सिधै के गर्छु भन्दाखेरि एभरेज अफ 12 इम्प्लोइको एभरेज इयर्स कति छ त? 36 इयर्स छ भनेपछि मैले सिधै 12 इन्टु 36 गरिदिन्छु। समेसन एफएक्स निकाल्नको लागि, समेसन एफएक्स निकाल्नको लागि सिधै मैले 12 इन्टु 36 गर्छु। When the new employee joins, joins भनेपछि नो जोइन्स भनेपछि प्लस गर्नु पर्यो। न्यू इम्प्लोइको एज हामीलाई थाहा छैन, एक्स मान्छु मैले। अपन कति हुन्छ त? कति हुन्छ त? सुरुमा हाम्रो 12जना इम्प्लोइ थिए, त्यसपछि कतिजना इम्प्लोइ भए? 13जना भयो। भनेपछि कतिले डिभाइड गर्नु पर्यो? 13ले डिभाइड गर्नु पर्यो। 13ले डिभाइड गर्नु पर्यो। एकछिन बीलाई इग्नोर गरिदिनु होला, अघिको पाटोको हो यो है। हाम्रो सुरुमा 12जना थिए, तिनीहरूको एज 36 थियो। एकजना मान्छे जोडियो एक्स इयर्स भएको, कतिमा आयो? 35। 35। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? सुरुमा 12जना इम्प्लोइ थिए, उनीहरूको उमेर थियो 36 इयर्स थियो भनेपछि समेसन एफएक्स निकालेको कि मैले हो। जस्तो हामीले स्कुलमा मिन पढ्दाखेरि के पढ्थ्यौँ? एफएक्स भनेको एक्स बार भनेको के पढ्थ्यौँ हामीले? एक्स बार भनेको के पढ्थ्यौँ? समेसन एफएक्स बाई एन पढ्थ्यौँ नि त। Summation FX by an पढ्थ्यौँ। अब एफएक्स भनेको एक्स बार इन्टु एन भयो नि त, एक्स बार इन्टु एन भयो, त्यही भएर 12 इन्टु 36 गरेको। यसरी एक्सको भ्यालु निकाल्नु भयो भने 23 आउँछ। अब अहिले मैले सल्भ गर्नतिर लागिनँ है। ल, यदि यो प्रश्नमा एउटा इम्प्लोइ घटेको भनेको भए के हुन्थ्यो? हामीले यहाँ माइनस एक्स राखिन्थ्यो र तल पनि एक नम्बर घटाइन्थ्यो है त। ल, यसको उत्तर 23 आउँछ। You can do it. म एकैचोटि 50 नम्बरमा गएँ। The ratio of number of male employees to the female employees in an organization is 7:5. भनेपछि मेल कति रहेछ? 7को रेसियोमा रहेछ। फिमेल हामीले दुइटैले जोडिदियौँ भने कति हुन्छ? निकालेर निकाल्यौँ, 7 5 12 हुन्छ कि हुन्न? 7 र 2 जोड्दा कति हुन्छ? 12। 12 भनेको कति? 12 भनेको 96। 12 भनेको कति? 96। 12 भनेको 96। मैले यो क्वेसनलाई बार लगाएर गरेँ। यो क्वेसन है, यो एरिया भनेको 50को सोल्युसन गर्ने। 7 प्लस 5 12 भयो, 12 भयो। 12 भनेको 96 भनेपछि 1 भनेको कति? 1 भनेको 8 भयो कि भएन? 1 भनेको कति भयो? 8 भयो। 1 भनेको 8 भयो। अब फिमेल कति छन्? 5 छन्। फिमेल भनेको 5 छन्। अब 1 भनेको 8 हो भने 5 भनेको 40 भयो। 1 भनेको फेरि भने मैले यहाँ स्पेसमा राम्रोसँग बुझिएन। 7:5 छ। हामीले एक्स मानेर गऱ्यौँ भने पनि 7x plus 5x equals to 98, 96 हुन्छ। That means 12x भनेको 96 हुन्छ, एक्सको भ्यालु 8 आउँछ। र यहाँ फिमेल इम्प्लोइको नम्बर 5 पार्ट छ, 5 पार्ट भने चाहिँ 8 5 छ 40 एन्सर आउँछ है त। यो यसरी गर्ने। अब यो लास्ट क्वेसन पनि होला आजको। यो दुईटामा हेरौँ त। अब यो बक्सको कोठा र यो बक्सको कोठाको चित्र मिलाएर यो बनेको छ। यो भनेको के होला हेरौँ है। जस्तै यो बक्स र यो बक्समा कमन के छ त? यो सिधा परेको मात्रै छ। जस्तो यस्तोमा र यस्तोमा कमन के हुन्छ त? दुईटामा कमन के छ? यो माथिको पार्ट त कमन छ नि त, यसको पनि यो कमन छ र यसको पनि यो कमन छ, त्यही भएर रिजल्टमा यो आयो, ठिक छ। अब सेकेन्ड नम्बरमा के भनेको छ? सेकेन्डमा एउटा यस्तो फिगर छ, एउटा यस्तो यस्तो फिगर छ। यो दुईटामा नि कमन भनेको के छ? यसको यो कमन छ, सिमिलरली यसको पनि यो धरको कमन छ, भनेपछि यसको पनि हाम्रो धरको नै आयो। अब थर्ड गएर अब यसमा पनि एउटा धर्का छ, यसमा पनि सिङ्गल लाइन छ, सिङ्गल सिङ्गल लाइनमा एन्सर भनेको पनि सिङ्गल लाइनै हुन्छ, त्यही भएर हाम्रो उत्तर सी भयो। त्यो कमन पार्ट हेरेपछि यसको उत्तर आइहाल्यो है त। ल, हाम्रो आजको क्वेसन सकिएको छ। मैले यहाँ भएका जति सबै लगभग प्रयास गरेँ, समाधान गर्ने प्रयास गरेँ।
अब केही तपाईँको फिडब्याक छ भने तल कमेन्टमा लेखिदिनु होला, केही बिग्रेको भए अथवा गरेको भए, किनभने यो भिडियो बनाउने काम भनेको सिक्दै जाने काम पनि हो। सिक्दै गयो भने नै धेरै कुरा जानिने हो, सिक्ने सिकाउने हो। ल, आजको भिडियो कस्तो लाग्यो तल कमेन्ट लेखिदिनु होला है त। क्वेसनहरू यस्तो रहेको छ, यो गुगलमा पनि पाउन सक्नुहुन्छ हजुरहरूले। ल, यति भन्दै आजको मेरो भिडियो यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, गुड नाइट।